If you really want to know, look on the nepaldristanta.com.
बिहिबार दिउँसो ललितपुरको भैँसीपाटी स्थित सेनाका पूर्व जर्नेल हेम खत्रीको घरमा जम्मा भएका महिलालाई प्रहरीले बल प्रयोग गरेर बाहिर निकाल्यो। यस क्रममा इन्सपेक्टर देवी प्रसाद पौडेलले बच्चा बोकेकी एक महिलामाथि लाठी हिर्काएको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। भिडियोमा प्रहरीको लाठी खाँदै गरेको देखिने महिला हेमा श्रेष्ठ शेर्पा हुन्। उनी पीडित भनिएकी माला शाहीकी सहकर्मी हुन्। घटनाका बेला सँगै रहेकी शाहलाई पनि प्रहरीले लाठी हान्दै लखेटेको थियो। कलैया उपमहानगरपालिका 9 की शाह र पूर्व जर्नेल खत्रीको 22 वर्ष लामो सम्बन्ध रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। शाह काठमाडौँको रातोपुलमा बस्दै आएकी छिन्। स्रोतका अनुसार शाहले आफू 22 वर्ष खत्रीसँगै बसेको प्रहरीलाई बयान दिएकी छन्। खत्रीले भने यो कुरा स्वीकारेका छैनन्। माला शाहीका अनुसार खत्रीले भैँसीपाटीमा घर बनाएपछि उनीहरूको बिछोड भयो र त्यसपछि उनीहरू बीचको दूरी बढ्दै गयो। गत कार्तिक 27 गते शाह र अन्य दुईजनाले भैँसीपाटी स्थित कालिका मन्दिर नजिकै खत्रीमाथि कुटपिट गरेको ललितपुर महानगरीय प्रहरी परिषदले जानकारी दिएको छ। त्यस दिन हेम खत्रीले कालिका मन्दिरनिर बसबाट ओर्लिँदा माला शाह लगायत दुईजनाले आफूमाथि कुटपिट गरेर पैसा, सुन, मोबाइल लुटेको भन्दै निवेदन दिएका थिए। त्यसैको भोलिपल्ट शाहले खत्री आफ्नो श्रीमान भएको दावी गर्दै सँगै बस्न पाउनुपर्ने मागसहित प्रहरी कार्यालयमा निवेदन दिइन्। प्रहरीका अनुसार शाहले खत्रीसँग 22 वर्षदेखि सम्बन्ध रहेको र आफू रातोपुलमा कोठा लिएर बस्दै आएको बेहोरा खुलाएकी थिइन्। सँगै बसौँ भन्दा पनि मानेनन्, त्यसैले सम्बन्ध कायम गरिपाउँ भनेर शाहले निवेदन दिएकी थिइन्। यसबारे अदालतमा सहयोगको अपिल गर्न प्रहरीले शाहलाई सुझाव दिएका थिए, तर उनको नागरिकता थिएन। नागरिकता नभएपछि उनले अदालतमा कानुनी प्रक्रिया बढाउन सकिनन्। प्रहरीले भनेका छन् कि हामीले अदालत जान आग्रह गरेका थियौँ, तर उनको नागरिकता थिएन। नागरिकता नभएपछि हामीले महिला आयोग र कानुनी सहयोग तथा परामर्श केन्द्र लगायत संस्थाहरूमा जान सुझाव दियौँ, तर त्यसको सट्टा उनी महिला अधिकारकर्मी र युट्युबरहरूलाई लिएर खत्रीको घर जान थालिन्। माला शाह यसअघि पनि खत्रीको घरमा 5 पटक पुगिसकेको प्रहरीले जनाएको छ। बिहिबार खत्री घरमा थिएनन्, उनको छोरी मात्र थिइन्। उनीहरूले प्रहरीलाई खबर गरिन्। प्रहरी त्यहाँ पुगेर सबैलाई घरबाट निस्कन आग्रह गर्दा पनि नमानेपछि इन्सपेक्टर पौडेलले लाठी प्रहार गरेको प्रहरीले जनाएको छ। यो घटनामा प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएको थियो। तीमध्ये शाह, रूपा घिसिङ, गोमा केसी र शोभा खड्का विरुद्ध अभद्र व्यवहारमा मुद्दा दायर गरिएको छ। जिल्ला प्रशासन कार्यालयले अनुसन्धान गर्न 7 दिनको म्याद थपेको छ। हेमा र उर्मिला थिङ भने बिहिबार नै छुटेका छन्। शाह भने हिरासतमै रहेकी छिन्। पूर्व जर्नेल खत्रीलाई पटक पटक फोन पूर्व जर्नेल खत्री भने सम्पर्कमा आएका छैनन्। उनलाई नक्कली प्रमाणपत्र देखाएर बढुवा भएको भन्दै 2071 सालमा सेनाले बर्खास्त गरेको पनि खुलेको छ। पेन्सन समेत कटौती गरेको थियो। त्यसैबीच ललितपुर महानगरीय प्रहरी परिसरले महिलामाथि कुटपिट गर्ने इन्सपेक्टरमाथि अनुसन्धान गर्न एसपी दुर्गा सिंहको नेतृत्वमा 3 सदस्यीय टोली गठन गरिसकेको छ। उनले ग्रिन सिटी अस्पताल वसुन्धरामा उपचार गराएकी छन्। दुईवटा बच्चाको आमा समेत रहेकी हेमा श्रेष्ठले भनेकी छिन् कि अस्पतालमा बच्चालाई समातेर बस्न सकिन, त्यसैले एक रात अस्पतालमा बसेर बिहानै मात्र कोठामा आएर आराम गरिरहेको छु। अहिले पनि घाउमा ड्रेसिङ गरिरहेको छु। यसैबीच उनले आफू श्रीमान पीडित पनि भएको बताउँदै आएकी छिन्। म श्रीमान पीडित महिला हुँ, मेरो श्रीमान कपनको डन हो। आफ्नो छोराछोरीका लागि उनको खोजी पनि गरिरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका जिज्ञासाहरू तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
Look on the nepaldristanta.com.